उहाँको चाहिँ जुन घडेरी छ त्यो घडेरीमा एउटा चाहिँ रोमाकान्त आश्रम बनाउने, त्यो आश्रममा चाहिँ उहाँलाई चाहिँ त्यहीँ बस्ने खालको व्यवस्था मिलाउने र उहाँको सेखापछि मानिस जन्मिसकेपछि मृत्यु त अवश्य वरण गर्नुपर्छ।
हजुर हजुर
संसारको आउने र जाने बाटो एउटै हो, कसैको पनि बाटो फरक छैन। त्यस भएको हुनाले जब उहाँ चाहिँ यो संसारलाई चाहिँ परित्याग गरेर
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच बडा महाराजा अधिराज सरकारको सदा रहोस् उन्नति, राखुन् चिरायुषले प्रजा फैलियोस्, पुकारौँ जय प्रेमले हामी नेपाली।
मान्छेलाई चाहिँ भात खाएर भातको डकार चाहिँ लाग्छ, सम्पत्तिको डकार आजसम्म कसैलाई न टाटालाई न बिल गेट्सलाई न मुकेश अम्बानीलाई कसैलाई पनि लागेको छैन।
हजुर
त्यस भएको हुनाले हामीसँग भएको केही चिजहरू कसैलाई चाहिँ सहयोगको रूपमा हुन्छ भने हामीले चाहिँ प्रदान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर।
र म एउटा हस्पिटल चलाएर बसेको व्यवसायी हो र मैले यो सरसफाइ अभियान गर्दै गर्दाखेरि पनि सरसफाइ बढी गरौँ, हस्पिटलमा कम आउँ भन्ने उद्देश्यका साथमा सुरुवात गरेको यो चक्रपथ सरसफाइ अभियानको 137 हप्ताको कार्यक्रम।
आउनु भएको छ, घडी बाँध्नु भएको छ, कति बजे छ अहिले?
घडियाको मेरो आँखा उ छ कि जता पनि सब सकिने थियो सकिने।
यस्तो लाग्छ कि घडी त बाँध्नु भएको छ, जतिखेर उहाँ बिउजिनुहुन्छ त्यही उहाँको लागि बिहान हो, जतिखेर सुत्नुहुन्छ त्यही उहाँको लागि रात हो। र उहाँ कुनै रुटिन बनाएर, तालिका बनाएर अनि डेन्टिङ पेन्टिङ गरेर औपचारिकतामा जीवन बाँच्ने मान्छे होइन। भोक नभकारी पिर्न सुर्ताको व्यक्ति हुनुहुन्छ। छाँगो छङछङ्गिए जस्तो काव्य कविता उहाँलाई स्फुरण हुन्छ।
आज यस्तो संयोग जुरेको छ ग्रीन सिटी हस्पिटलमा। हामीले पिएचडी बाबा भनेर रोमाकान्त भण्डारीलाई नाम दियौँ, तर आज फेरि पिएचडी बाबा रोमाकान्त भण्डारीको अगाडि ओरिजिनल पिएचडी हामीसँग पुण्य गौतम आउनुभएको छ। हामीलाई अचम्म लाग्यो, पुण्य गौतम अकस्मात कसरी पिएचडी बाबाको अगाडि। पुण्यजी, सबभन्दा पहिला त स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
कसरी आज ग्रीन सिटीमा पिएचडी बाबासँग अकस्मात?
मैले तपाईँहरूको भिडियो हेरेँ, मेरो आँखाबाट आँसु झरे। वास्तवमा यो अवस्थामा यति बेजोड प्रतिभा, नेपाली साहित्य आकाशमा चम्किनुपर्ने एउटा विलक्षण प्रतिभा यस्तो अवस्थामा हुनुहुँदो रहेछ। उहाँको पहिला केस फुलेर सेतै भएको, शारीरिक अवस्था पनि जराजीर्ण भएको, अत्यन्तै रोगी, बेलन्दारे, कागती निचोरिए जस्तो अनुहार, फुङ्ग उडेको चेहरा, चल्लीको हाड देखिने यस खालको व्यक्तित्वको रूपमा तपाईँहरूले उहाँलाई कतै उद्धार गर्नुभयो जङ्गलबाट। उहाँ एउटा इतिहास बोकेको मानिस हुनुहुँदो रहेछ। पिएचडी भन्नुहुन्छ, यद्यपि उहाँको प्रतिभा त पिएचडी हो, तर क्वालिफिकेसनको हिसाबले इन्टरमिडिएट होला। मलाई के लाग्यो भने ग्रीन सिटी हस्पिटलले तपाईँहरूले ल्याइदिइसकेपछि रेस्क्यु गरेर निःशुल्क उपचार गरेको छ र ग्रीन सिटी हस्पिटलको अध्यक्षज्यूसँग पनि एकचोटि भेटौँ र उहाँलाई पनि भेटौँ भनेर त्यो मैले एकदमै सोचेँ। र अनि यहाँ आउँदाखेरि अनौपचारिक रूपमा यसो भेट्न आउँदाखेरि संयोगले तपाईँहरू पनि भेटभयो। उहाँलाई त म भेट्न नै आएको थिएँ, सर तपाईँसँग भेटभयो, खुसी लाग्यो, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
बाबा नमस्कार, खुसी लाग्यो।
नारायण नारायण।
म पुण्य गौतम, यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्छु। 120 वर्ष बाँच्नुहोस्, यत्तिकै तर खरो हुनुहोस्।
हजुर,
मैले यसो यहाँ तपाईँलाई अरू केही नसके पनि फलफुल ल्याइदिएको छु, यो ग्रहण गर्नुहोला।
यो यहीँ सबैले बाँडेर खानु पर्यो। यहीँ भयो जति ल भयो जति तुरुन्तै खाएपछि उम्किन्छ कि जम्मै।
हजुर, धन्यवाद। हजुर, अब एउटा कविताबाट सुरु गरिदिउँ।
एक घन्टा पल। हजुर,
तपाईँ त एकदम आँसु कवि टाइपको हुनुहुन्छ, छाँगा छङछङ्गिए जस्तो धारा प्रवाह कविता वाचन गर्नुहुन्छ। एउटा कविता सुनौ न।
कविता पनि फेरि भन्ने। सानो कम्मर पातलो शरीरको ठुलो नितम्ब स्थल, उरु झल्ल झल्ल झल्किने कदलीमा थम्मा सरी सलसल, छातीमा अनमोल गोल सुनका गोला सरीका स्तन, लामा कोमल बाहुली कमलका ठन्डी सरीका छन्, घाँटी सुन्दर शङ्खतुल्य सुरिलो हरादिले उज्जल, गाला निर्मल लाल ओठ जसमा गर्ने सुधा टलपल, नासा उन्नत आँखी बाउ धनुसरी आँखा मुदेका ठुला, काला केश मुहार पूर्ण शशि झैँ देखे सुतेकी खुला, 32 लक्षणकी म छु नयन छन् लामा हरिणका सरी, आँखी बाउ धनु झैँ हुँदा मकनता भन्छन् खुबै सुन्दरी, अमृतका फलको नरम बल परी कम्मर छ सानो अति सुन्दर देखि मुहार लज्जित भई बस्छन् सदाकाल रति, दाँत छन् दाडीमका बिहा सरी सफा गाला गुलाबी अति, बोली कोइलीको समान मधुरो हात्ती हिँडे झैँ गति, यस्तै चन्द्रमुखी म छु विरहकी बाधा मलिन नखपी, छिनभर सोच नछाडी बस्छु मनले स्वामी बराबर जपी। त्यही हो,
ओहो, एक्सिलेन्ट, श्रृङ्गारिक रसको विलक्षण कविता।
दिमाग सफा हुन्छ क्या यस्तो कविता।
यस्तो कविताले दिमाग सफा हुन्छ, आनन्द आउँछ।
यस्तो टप, यति टप कविता फेरि मुखाग्र, तपाईँ त विलक्षण प्रतिभा हुनुहुँदो रहेछ, असाधारण।
हजुर, यो बकावली भन्नेमा पहिला दुनियाँ म आफै लेखेको कविता बकावली भन्ने किताब विद्वानहरूले आफै पढ्नुपर्छ, मैले त भन्नुपर्ने कुरा छैन कहाँ के के।
ए तपाईँ जुनी जुनीमा विश्वास गर्नुहुन्छ। हजुर, ल हेर्नुहोस् कस्तो प्रतिभाशाली हुनुहुँदो रहेछ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ जसले भिल्लको देशमा मणि झैँ आफलिएका अथवा जङ्गलको बिचको एक्लो श्रीखण्ड भएका एकमुखे रुद्राक्ष जस्तो दुर्लभ प्रतिभा बोकेको यस्तो महान व्यक्तिलाई उद्धार गरेर यहाँ ल्याइदिनु भयो। हुन त हाम्रो समाजले हेर्नुहोस् यस्तो असाधारण प्रतिभालाई खेदेको हुन्छ, अपमान गरेको हुन्छ, चिन्दैन, हिरा र किरा के हो थाहा पाउँदैन। तर तपाईँहरूले हिरा के हो किरा के हो खुट्याउनु भयो र वास्तविक हिरा चिन्नुभयो, तपाईँहरूलाई धन्यवाद छ। अर्को कुरा के छ भने लुनेटिक म्याड भनेर असामान्य प्रतिभाहरू, एक्स्ट्रा अर्डिनरी जिनियसहरूलाई इतिहासमा पटक पटक अपमान गरियो। तपाईँलाई थाहा छ जिनज्याक रुसो जसले कन्फेसन्स र सोसल कन्ट्र्याक्ट जस्तो विश्वप्रसिद्ध कृति पनि लेख्नु भएको छ, उहाँको पनि इतिहासमा हदै दर्जाको अपमान भएको थियो। अनि विलियम सेक्सपियरको पनि छाला काट्न छोडेनन्। राजनीतिक हिसाबले पहिला गान्धीलाई पनि खेदो गरिएको, माओ सेतुङलाई पनि खेदो गरिएको, हाम्रै महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि पागल भयो भनेर दुई दुईचोटि राँची लगेर त्यस ढङ्गले यातना दिएको, ताडना दिएको कुरा इतिहास गवाही छ, साक्षी छ। र एउटा कुरा ख्याल गर्नुहोला, लक्ष्मीप्रसाद देवकोटा जसलाई उहाँले आदर्श मान्नुहुन्छ, एकछिनपछि भन्नुहोला, धेरै देवकोटाका, महाकवि देवकोटाका कविताहरू उहाँलाई मुखाग्र छन्, उहाँको मुखारवृन्दबाट हामी सुन्नेछौँ एकछिनपछि। र मलाई जहाँसम्म लाग्छ एकजना विश्वप्रसिद्ध जर्मन डक्टरले के भन्नुभएको थियो भने लक्ष्मीप्रसाद देवकोटा जियोग्राफिकल मिस्टेकको कारण, भौगर्भिक मिस्टेकको कारण नेपालमा जन्मिनु भएको हो, युरोपमा जन्मिएको भए नोबेल पुरस्कार पाउनुहुन्थ्यो भनेर उहाँले भन्नुभयो। कतिपयले उहाँलाई पन्तप्रसाद निरालासँग पनि तुलना गरे। र यति कुरा भनौँ कि जो मानिससँग एक्स्ट्रा अर्डिनरी जिनियस वा ट्यालेन्ट छ त्यो मानिस सदैव भिडबाट छुट्टै हुन्छ, उसको अनुहार छुट्टै हुन्छ। यद्यपि यो गन्थन मन्थन धेरै नगरौँ। उहाँलाई अहिले सरले जसरी उद्धार गरेर तपाईँहरूले ल्याइदिनु भयो, यो हस्पिटलमा उहाँ आउनुभयो, उहाँको निःशुल्क उपचार भएको छ, खाना नानाको प्रबन्ध भएको छ, स्याहार सुसार भएको छ, गाला पनि अलिकति पटिला हुँदै आएछन्। र मलाई लाग्छ यो लोकसर तपाईँले बडो मानवतावादी हिसाबले चिताइ नसक्नु र अत्यन्तै राम्रो काम गर्नुभएछ, तपाईँलाई धन्यवाद छ। लोकसरबाट केही कुरा यसो सुनौ न, कसरी उहाँलाई उद्धार गरियो, कसरी यहाँ ल्याइयो?
पुण्य सर, वास्तवमा तपाईँले राम्रो प्रश्न पनि सोधिदिनु भयो। हामी एक आपसमा यहाँ भेट पनि भयौँ। मलाई लाग्छ तपाईँको भाषण मैले चाहिँ धेरैचोटि सुनिसकेको थिएँ, तर तपाईँसँग भेट्ने मौका मिलेको थिएन।
हजुर,
आज चाहिँ विशेष रोमाकान्त भण्डारीजीका कारणले उस जन्ममा कहीँ न कहीँ केही न केही हिस्सा भएर मात्रै मानिसको मिलन हुन्छ भन्थे,
यद्यपि म भौतिकवादी हुँ, राखौँ आफ्नो कुरा।
हुनु रहेछ।
हजुर
र हाम्रो रोमाकान्त भण्डारीजीले जुन अहिले चाहिँ एउटा कविता भन्नुभयो नि, यस्ता कविताका ज्ञाता उहाँसँग धेरै चाहिँ गुणहरू लुकेको छ।
हजुर।
र मैले आजभन्दा 30 वर्ष अगाडि उहाँलाई चाहिँ भेट्दा उहाँको 10 मिनटको स्पिचले मैले उहाँलाई चाहिँ मेरो दिमागभित्र चाहिँ 30 वर्ष अगाडि त्यतिखेर उहाँले चाहिँ राम्रो किसिमको स्पिच दिनुभएको थियो।
ए 30 वर्ष अगाडि के भएको थियो त्यो घटना?
म चाहिँ मेरो दिदीको घरमा दिदीलाई चाहिँ नेतै हो, उहाँ चाहिँ प्रखर नेता,
ए उहाँ नेतै हुनुहुन्थ्यो? मैले सुने बिपीसँग पनि उहाँले मन सेयर गर्नुभयो अरे।
मन सेयर गर्नुभएको व्यक्तित्व हो।
ल हेर्नुहोस्,
उहाँले चाहिँ गरिबले औषधि उपचार गर्नु पाउनुपर्छ, पढ्न नसकेकाले पढ्न पाउनुपर्छ, के अरे खान नपाएकाले खान पाउनुपर्छ भन्ने खालका कुराहरू उहाँले आफै राख्नुहुन्छ त्यस विषयमा।
अनि कसरी यस्तो हालत भयो त उहाँको?
उहाँको चाहिँ अब यो विडम्बना छ, कसरी चाहिँ यो हुन गयो मलाई पनि त्यति कुरा चाहिँ पुरा चाहिँ मलाई थाहा छैन, किनकि मेरो गाउँभन्दा उहाँको गाउँ धेरै टाढा छ।
हजुर,
म चाहिँ
मैले सुनेको उहाँमाथि शारीरिक र मानसिक रूपमा ठुलो कष्ट थोपरियो, षड्यन्त्र हो, रेलका लिकहरूमा पनि पुगेर उहाँले झन्डै आत्महत्याको कोसिस गर्नुभयो, स्क्रिजोफेनिया भयो भनेर यहाँले मिडियामा भनेको कुरा सुने।
हो
के हो यो स्क्रिजोफेनिया, के हो, कुन स्टेजमा उहाँ हुनुहुन्छ?
यो स्क्रिजोफेनिया भनेको तपाईँको अलिकता चाहिँ मान्छेहरूको चाहिँ शरीरले सिधा काम नगर्ने, जहिलेसुकै नेगेटिभ कामहरू मात्रै गर्न खोज्ने।
हजुर
तर नेगेटिभ काममा पनि उहाँले कसैलाई चाहिँ ढुङ्गामुढा गर्ने, कसैले कसैलाई जिस्कायो भनेदेखि त आफू बाँच्नलाई पनि एकचोटि चाहिँ प्रहार त गर्छ, तर उहाँले कसैले जिस्काएन भने उहाँले कसैलाई पनि केही नगर्ने खालको उहाँको चाहिँ सिद्धान्त छ भनेर मैले सुनेँ।
हजुर,
र यो
अहिले मेडिकली उहाँको हालत कस्तो छ अवस्था?
अहिले त 80% उहाँको चाहिँ यो राम्रो भइसकेको छ एकदम एकदम।
सुत्ने खाने ठिकठाक छ?
अहिले
अनि रमाइलो ठट्टा गर्नुहुन्छ?
बेला बेलामा चाहिँ गर्न खोज्नुहुन्छ, तर अलिकता औषधि नखाइदिएर बेला बेलामा चाहिँ टेन्सन बनाउनुहुन्छ मलाई। र म चाहिँ आइसकेपछि उहाँले चाहिँ औषधि खानुहोस् भनेपछि जुरुक्क उठेर औषधि चाहिँ खाइदिनु भएको छ।
जे होस्, एउटा इतिहास बोकेको व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँलाई अब सामाजिक रूपमा पुनर्स्थापित गर्नु पर्यो भन्ने यहाँको सरकार रह्यो।
एकदम मलाई चाहिँ यस्तो राष्ट्रिय व्यक्तित्वको भित्र धेरै कुराहरू लुकेका छन्।
के गर्नु पर्यो त अब? हजुर,
त्यो लुकेका चिजहरूलाई हामीले चाहिँ कमसेकम उहाँलाई चाहिँ राष्ट्रले नै सम्मान गरेर, राष्ट्रले नै राखेर, राष्ट्रले नै उहाँबाट चाहिँ धेरै कुराहरू लिन सक्थ्यो। त्यसको विषयमा चाहिँ अब तपाईँ आउनु भएको छ।
होइन, राज्यलाई ध्यानाकर्षण गराउने जिम्मेवारी हाम्रो हो। म नेकपामा छु, म सम्बन्धित ठाउँमा सरकारवाला निकायमा यो कुरा अवश्य पुर्याउँछु।
हो, हजुर,
यही भिडियो पनि पुग्छ, यो खेर जाँदैन, यो खोलामा गीत गाएको होइन। उहाँ फेरि उठ जोगी फड्का छाला जता जाला उतै खाला टाइपको व्यक्ति हुनुहुँदो रहेछ।
हो। यसमा विशेष गरेर मैले धन्यवाद चाहिँ दिन भुवन भूषाललाई पर्छ, किनभने मैले एक दिन हस्पिटलमा एकजना हाम्रै गुल्मीको एकजना व्यक्ति बित्नु भएको थियो।
हजुर,
उहाँको चाहिँ आर्यघाटमा दाह संस्कार गर्न जाँदा उहाँको चाहिँ नाम मैले सम्झेको थिएन। एकजना व्यक्ति जसले चाहिँ भाषण गर्दै हिँड्नुहुन्थ्यो, उहाँ कहाँ हुनुहुन्छ होला भनेर भनेको, रोमाकान्त भण्डारी अहिले उहीँ नै हुनुहुन्छ भनेर त्यो आर्यघाटमा कुरा निक्ल्यो। त्यो कुरा निक्लिसकेपछि उहाँलाई ग्रिन सिटीमा ल्याउने हो भने सन्चो हुन्थ्यो भनेर त्यो पिएचडी बाबाको विषयमा म प्रसङ्गमा प्रवेश गर्छु।
उहाँलाई पिएचडी बाबा चाहिँ किन भनिएछ त? हजुर
र त्यस पछाडि 4-5 दिन पछाडि फेसबुकमा चाहिँ हेर्दा भुवन भूषालले रोमाकान्त भण्डारीजीको चाहिँ फेसबुक भाइरल भएको चाहिँ मैले एउटा फोटो देखेँ। त्यो फोटो मैले पुरा 16 मिनटको भिडियो जस्तो लाग्छ मलाई।
हजुर
त्यो 16 मिनटको भिडियो सबै हेरिसकेपछि एकचोटि हेरेर मेरो मनले मानेन, म दुईचोटि हेरेँ रातिको 4 बजी उठेर।
हजुर हजुर
त्यस पछाडि मैले तुरन्त कमेन्ट लेखेँ। त्यो कमेन्टले धेरै मलाई निद्रा लागेन।
हजुर। त्यसपछि तपाईँलाई निन्द्रा लागेन, भावविह्वल बन्नुभयो।
मैले त भने अब त्यत्रो चाहिँ 30-30 वर्ष अगाडि देखेको मान्छेलाई त्यो चाहिँ भिडियोमा देखेँ। अनि भुवनले चाहिँ केरा बिस्कुट के के चाहिँ लगेर खुवाउँदै गरेको होइन,
तपाईँलाई धेरै धेरै धन्यवाद छ। भुवनजीलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यो जङ्गलको बिचमा लिएको इन्टरभ्यू यस्तो चाहिँ थियो कि यति करुणा थियो त्यसमा कि अब भनेर।
हजुर, अब मैले पनि फ्रेङ्क कुरा गरौँ, मोहन भूषालजी, भुवन भूषालजी, मोहन बस्नेतजीहरूको च्यानलबाट यो धेरै कुराहरू सुनेको, देखेको, बुझेको र तपाईँलाई भेटिसकेपछि थप कुरा जानकारी भयो।
भुवन भूषाल।
आज एकजना प्रोफेसरज्यूलाई पनि यहाँ भेट भयो त्रिचन्द्र कलेजको, उहाँले 3 पुस्ते जन्मकुण्डली बताइदिनु भयो।
हो हो,
तपाईँले टेन्सन नलिनुहोस्, आराम गर्नुहोस्। अनि सुन्नु न, खाना मजाले रुच्छ,
हजुर राम्रै मिठै खान्छ,
के सबभन्दा खान मन लाग्ने चिज चाहिँ के त?
त्यही चाउचाउ माम, त्यही हो चाउचाउ गहुँका रोटी मलाई मनपर्छ।
अनि चाउचाउ कतिको खानुहुन्छ उहाँले? स्वास्थ्यको हिसाबले के छ चाउचाउ?
केही फरक पर्दैन, सुप बनाएर चाहिँ खुवाउनु मिल्छ। अब उहाँलाई चाहिँ त्यो चाउचाउ नै खाने मन छ भने त्यो चाउचाउ पनि हामी चाहिँ खुवाउँछौँ। उहाँको इच्छाले चाहेको कुराहरू हामी खुवाउँछौँ। उहाँ चाहिँ शुद्ध शाकाहारी हो, उहाँ मांसाहारी होइन।
हजुर,
त्यस भएको हुनाले पनि उहाँलाई चाहिँ खुवाउन सजिलो छ। त्यस्तो अवस्थामा 30-30 वर्षसम्म उहाँले चाहिँ खान नपाउँदा, जाडोमा चाहिँ कठङ्ग्रिएर सुत्दा, पानीमा भिज्दा, त्यस्तो बेलामा त उहाँले माछा मासु खानु भएको छैन भने अब उहाँ त अहिले 80% ठिक भइसक्नु भएको छ।
अनि तपाईँलाई यो देशको अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अनि त्यसपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, अनि पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका ठुला ठुला नेताहरूको विषयमा अहिले जानकारी छ कि छैन?
जानकारी त्यही नाम सुनियो छ र उहाँहरूले गरेको काम देशमा त्यति।
बीपी पुष्पलाल, मदन भण्डारी, अनि त्यसपछि जीवराज आश्रित, उहाँहरूको बारेमा चाहिँ थाहा छ।
हजुर मदन भण्डारी, जीवराज आश्रित नाम सबको सुनिन्छ कि।
जीवराज आश्रितको बारेमा सम्झना छ उतैको?
जीवराज आश्रित, मदन भण्डारी यिनी राम्रै हुनुहुन्छ भन्ने लाग्छ।
हजुर, राम्रै। अनि तपाईँले उहिले नाच्दै गाउँदै पनि हिँड्नुभयो, भाषण गर्दै?
नाच्ने गाउने यस्तो तिहारमा भैलो गाउने, त्यहाँबाट अरू नाच्थे, नाच्नेमा फेरि म के छु भने भाषण भने गर्छु।
अब केही गीत गाउन आउँछ भने त्यो कला पनि देखाइदेऊ न।
गीत त मलाई त्यति ए त्यो अहिले भनेको
गाउँछ कि त नेपाली त गाउनुहुन्छ रे, हो होइन? फेरि भनौँ, अहिले त चिया खाँदा भनियो,
त्यो आउन्न, त्यही परमात्मालाई जप्ने हेडिङ आउँछ।
ल भनौँ।
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच बडा महाराजा धीराज सरकारको सदा रहोस् उन्नति, राखुन् चिरायुषले प्रजा फैलियोस्, पुकारौँ जय प्रेमले हामी नेपाली साराले। त्यही हो।
अरू सबै कुरो ठिक छ। अहिले प्रजाहरू जनता भइसके, देशमा प्रजातन्त्र लोकतन्त्र आइसक्यो, अब देशमा गणतन्त्र छ, अहिले राष्ट्रपति सिस्टम छ, यो कुरो पनि तपाईँलाई जानकारी गरौँ, किनभने तपाईँ टाइम मेसिनबाट 80को दशकमा फर्किएको जस्तो तपाईँको सम्झनाको पछ्यौरी उतै अल्झिए जस्तो लाग्यो। अनि यो घडी लाउनु भएको छ, घडी बाँध्नु भएको छ, कति बजे छ अहिले?
घडियाको मेरो आँखा उ छ कि जता पनि सब सकिनिन्छ क्या।
यस्तो लाग्छ कि घडी त बाँध्नु भएको छ, जतिखेर उहाँ बिउजिनुहुन्छ त्यही उहाँको लागि बिहान हो, जतिखेर सुत्नुहुन्छ त्यही उहाँको लागि रात हो। र उहाँ कुनै रुटिन बनाएर, तालिका बनाएर अनि डेन्टिङ पेन्टिङ गरेर औपचारिकतामा जीवन बाँच्ने मान्छे होइन। भोक्न भकारी पिर्न सुर्ताको व्यक्ति हुनुहुन्छ। छाँगो छङछङ्गिए जस्तो काव्य कविता उहाँलाई स्फुरण हुन्छ। लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटाको बारेमा के भन्नुहुन्छ त?
लक्ष्मीप्रसाद देवकोटा त नहुनु, त्यस्तो मानिस त कहाँ जन्मन्छन् र।
हजुर,
लक्ष्मीप्रसादको विषयमा त्यसरी डटेर भनिन्छ। उहाँले के भन्नुभएको छ भने कुनै मानिस लौ हिँड्नुहोस् स्वर्ग जाउँ, त्यहाँ बडो आनन्द छ। त्यहाँ उसलाई मैले सोझै जवाब दिनेछु कि कुनै मानिस लौ हिँड्नुहोस् स्वर्ग जाउँ, त्यहाँ बडो आनन्द छ, त्यहाँ कुनै चिजको झन्झट आउन सुर्ते छ भनेर लिन आयो भने मैले त्यसलाई सोझै जवाब दिन्छु। स्वदेशमा बसेर आफ्ना नेपालीहरूको सेवा गर्नाले मलाई मेवा मिल्छ। स्वर्गको मात्र आनन्द के, स्वर्ग नर्क मर्त्य गरी तिनै लोकमा जति पनि आनन्दका वस्तुहरू प्राप्त हुन्छन् त्यसको 100 गुणा गुणा आनन्द मलाई मिल्दछ। हाम्रो पवित्र भूमि नेपाल दुनियाँका देशहरूमा केही कुरामा कमी छैन भन्ने कुरो साबित गर्दै उहाँले भन्नुहुन्छ, देख्नमा नेपाल आइमाईले निधारमा लगाउने टिका झैँ छ, भए पनि मणितुल्य छ। जहाँबाट कलकल र झरझर खलखल गर्दै निस्केका नदीका पुच्छरहरू फेला पर्दा भारतले मैयो भनेर गमक्क गम्किन्छ भने त्यसको फेद झन् कस्तो होला। मार्ग शीर्षक भन्ने रचना उहाँले आफ्नो छिमेकलाई मात्र होइन, आफ्नो समाजलाई मात्र होइन, विश्वका भुटे भाटेका मानिसहरूलाई सुधार्नका निमित्त यस द्वन्द्वशील जीवनमा हामीले के गर्नुपर्छ, कुन बाटो लिनुपर्छ भन्ने कुरा दर्शाउनु भएको छ।
वाह, एक्स्ट्रा अर्डिनरी जिनियस, असाधारण प्रतिभा, भर्सटाइल पर्सनालिटी, गुगल जस्तो दिमाग छ उहाँको, कम्प्युटर जस्तो माइन्ड छ।
पर
आजकल उहाँलाई लिभिङ इन्साइक्लोपेडिया भन्दा फरक पर्दैन। जीवित शब्दकोश हो उहाँ, विश्वकोश हो। हेर्नुहोस् त कति उहाँको मेमोरी पावर कति स्ट्रङ छ, कति 65 वर्षको हुनुभयो अरे भन्ने घाइरो गहिरो सुने हो।
म 65,
ए अब 100 वर्ष बाँच्नुहोस्, हाम्रो आशीर्वाद शुभकामना छ।
65 वर्ष भएँ।
अनि जमानामा फिल्म हेरियो कि हेरिएन?
फिल्म हेरेँ मैले बुटवलमा कालिका फिल्म हल हेरेँ, त्यहाँबाट बस स्टेसनको फिल्म हलमा हेरेँ।
कुन थियो, कुन फिल्म हेर्दिनु?
कुन्नी के के हुनुहुन्छ ठुलो अमिताभ बच्चन भन्ने भारतमा हुनुहुन्छ, उहाँ चाहिँ उहाँको ब्याङ्क ब्यालेन्स छ, मेरो डबल छ, 1 रुपियाँ उहाँको छ महिनाको 100को, 2 रुपियाँ फेरि मेरो छ तमघासबाट गरेको।
अमिताभ बच्चन चिन्नुहुन्छ? अरे बाफरे, अमिताभ बच्चनसँग भेट भयो?
अमिताभ बच्चन मेरो अहिले केही जन्म पहिलेको बाबा आमा हुनुहुन्छ, उनै जिउँदै बाबा आमा हुनुहुन्छ, उठेर जन्म आएको
साथीहरू, अब उहाँको कुरा सुन्दा अद्भुत आश्चर्य लाग्छ। कुनै मङ्गल ग्रहबाट आएको एलियन जस्तो वा चन्द्रयान चढेर आएको कुनै व्यक्ति जस्तो तिलस्मी कुरा, रहस्यमय कुरा गर्नुहुन्छ।
फिल्मको हिरो हो।
यो सुन्दा हामी वास्तवमै भन्ने हो भने चकित पर्छौँ, छक्क पर्छौँ। यस ढङ्गको कुरा गर्ने मान्छे के हो त? अल्टर हो कि साइको हो कि अथवा विलक्षण हो कि दिमागको पेचकिला कहाँ रड्किएको हो कि ल्युनेटिक हो कि भनेर पनि शङ्का गर्न सकिन्छ। तर उहाँको मन पवित्र गङ्गा झैँ छ। मन गङ्गा, मन चङ्गा त कचौरामा गङ्गा। अब रवि लामिछाने अनि राजेश हमालको विषयमा कतिको सुन्नुभएको छ
त्यही नाम सुन्छु त्यति हो बाबु।
हो? अनि तपाईँका यी सबै कुरो फिल्म जस्तै भिडियोमा आउँछन्। ए संसारभरि America, Hong Kong, London, Europe, Asia, Bharat, चीन, दुनियाँभरि तपाईँको हेर्छन्। सबैले तपाईँलाई ओहो भाइरल भन्छन्। अनि भाइरल एकजना अघोरी बाबा पनि हुनुहुन्छ, नाम सुन्नुभएको छ?
अघोरी बाबा भन्ने नाम सुन्छु।
कस्तो लाग्छ त?
अघोरी बाबा भन्ने परमात्माको विषयमा कडा तप गर्ने, एउटा पहरामा बसेर पनि तप गर्न सक्ने।
होइन, यहाँ सुन्दरी जलतिरको एकजना हुनुहुन्छ कि अघोरी बाबा हुनुभयो, तर ब्रह्मचार्य धारण नगरिकन स्वर्गबाट मेनका खटाइदिइसकेपछि विश्वामित्रको तपस्या भङ्ग भयो जस्तै उहाँको तपस्या यहाँ भङ्ग भएछ अस्ति।
ए त्यो अघोरी बाबा भन्नको कुरा सुनाइमा
काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त नभएपछि बाबा नरहने रे हो।
घनघोर तपस्या गर्ने मान्छे भन्ने बुझिन्छ के अरे त्यो अघोरी बाबाको अर्थ।
हो, अघोर साधना, कालो जादु, टुना मुना, प्रेत वायु, काँचो मसान, होइन, सिमे भूमि सबै अन्साउनी मन्साउनी प्रेत साधना गर्न सक्नु पर्यो। यद्यपि यो कुरामा म विश्वास गर्दिनँ, म मार्क्सवादी हुँ। अनि सर, एउटा कुरा जिज्ञासा लाग्यो मलाई, जस्तो उहाँलाई तपाईँले
हजुर हजुर भन्नुहोस् न।
मलाई त्यही थाहा।
यसरी उद्धार गर्नुभयो, अनि उहाँले त तपाईँलाई अघि हामीले अनौपचारिक कुराकानीमा मामा मामा भनेको सुन्यौँ त, अब हेर्दा चाहिँ तपाईँ भान्जा उहाँ मामा देखिनुहुन्छ, यो यसको रहस्यको पर्दा पनि उघारिदिउँ न।
मैले चाहिँ वास्तवमा चाहिँ यसो हेर्दै गर्दा उहाँले मलाई मामा भन्नको पछाडि यो हस्पिटलमा ल्याएर उहाँलाई चाहिँ सेवा गरिएको छ।
हजुर,
पोले पनि घामे जाति, पिटे पनि आमा जाति भने जस्तै आमा र मामा भनेको आमा पछाडिको मामा हुन्छ।
वाह, पक्कै।
त्यही भएर चाहिँ आमाले गर्ने माया मामाले गरेको जस्तो उहाँलाई महसुस भएर मलाई चाहिँ उहाँले मामा भन्नुभएको जस्तो मलाई चाहिँ महसुस भएको छ। यद्यपि म उहाँसँग कुनै रिलेसनमा छैन, नातापाता होइन। उहाँ चाहिँ एउटा मानव हो, जिउँदो शहीद हो, जसले चाहिँ 30 वर्षसम्म जङ्गलमा चाहिँ बास बस्नुभयो र त्यो जङ्गलमा बास बसेको व्यक्तिलाई ग्रिन सिटीसम्म ल्याएर एउटा औषधि उपचार गर्ने चाहिँ एउटा माहौल बनेको छ। यो चाहिँ उहाँले चाहिँ जन्मदाखेरि लिएर आएको भाग्य हो। त्यो भाग्य चाहिँ उहाँले चाहिँ 30 वर्षसम्म भोग्न पर्यो।
हजुर,
अबको दिनमा चाहिँ उहाँलाई चाहिँ सुखको जिन्दगी जिउन लेखेको छ कि भन्ने चाहिँ मलाई लागेको छ।
अब उहाँ यहाँबाट निस्किनुहुन्छ।
हजुर।
यहाँ त तपाईँले फर्स्ट क्लास सुविधा दिनुभएको छ, अब यहाँ सबै खाले उहाँलाई सुविधा छ, यो खाउँ त्यो लाउँ भन्ने कुनै समस्या पार्नु भएको छैन, आफै रेखदेखमा जुट्नु भएको छ। अनि आज उहाँलाई सरसफाइतिर पनि लानुभएछ,
हो, आज चाहिँ चक्रवर्ती दामी भाषण दिनुभएको छ आज,
भाषण पनि दिनुभयो अरे, उहाँले यहीँ पनि भाषण गर्न सक्नुहुन्छ?
मजाले सक्नुहुन्छ।
टन्डन सर, लोक सर, अब हो मैले सुने उहाँको उता गुल्मीतिर घर घडेरी छ, तर खामो गाड्नु पर्नेछ, जग हाल्नु पर्नेछ, छानोको बन्दोबस्त गर्नुपर्नेछ, ताउलो र जाउलो पकाउनु पर्नेछ।
लोकबहादुर। हजुर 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 हजुर
उहाँले पनि अब यहाँबाट निस्किसकेपछि त खुल्ला आकाश र आफ्नो संसार मानेर भएन, झरी बादल खेप्नु पर्ला, कत्रो दुःख काट्नु भयो अरे, त्यो दुःखको विषयमा अलिकति बताइदिनुहोस्। अब के गर्ने त? उहाँलाई हिजो कक्रिएर सुत्नुभयो, यातना पाउनुभयो, अब त्यो दुःखका भवसागरबाट तार्नको लागि के संसारभरि रहेका सहयोगी मन र सहयोगी हातहरू फैलिएकै हुन्? मैले पनि के भनौँ भने आदरणीय दर्शकवृन्दहरू, मैले धेरै गर्न सक्दिनँ, म आफै उठजोगी फड्का छला जता जला उतै खाला टाइपको मान्छे हुँ, तैपनि आनासुकी मानामुठी गरेर मैले घाँस काटेर धेरै गर्न नसके पनि कृष्णको घरमा आएको सुदामाले कनिका ल्याए जस्तै 5000 रुपियाँवाला सहयोग गर्छु।
हजुर।
मैले त्यो प्रतिबद्धता व्यक्त गरेँ।
वाह, धन्यवाद दाइ।
अरू के छ प्रतिबद्धताहरू?
अब यस्तो छ, रोमाकान्तजीको चाहिँ रूपाकोटमा एउटा घडेरी छ भन्ने चाहिँ सुनाइमा आएको छ।
हजुर,
उहाँको जतिसुकै मसँग प्रशस्त छ भने पनि अविवाहित हो, उहाँसँग मसँग प्रशस्त छ, 80 शङ्ख छ, 2 शङ्ख छ, 3 शङ्ख छ भनेर भन्नुहुन्छ।
उहाँ अविवाहित हो,
त्यो कति शङ्ख छ मलाई उहाँको मन हो, कसैसँग उहाँको लोभ छैन, मलाई छैन।
त्यो मन हो उहाँको, लोभानी पापा नि छैन।
कसैको पाकेटबाट उहाँले चाहिँ 1 रुपियाँ पैसा निकालेको पनि आजसम्म चाहिँ सुनेको छैन, यस्तो अवस्थामा रहँदाखेरि पनि।
ग्रेट। हजुर
र उहाँको चाहिँ जुन घडेरी छ त्यो घडेरीमा एउटा चाहिँ रोमाकान्त आश्रम बनाउने, त्यो आश्रममा चाहिँ उहाँलाई चाहिँ त्यहीँ बस्ने खालको व्यवस्था मिलाउने र उहाँको सेखापछि मानिस जन्मिसकेपछि मृत्यु त अवश्य वरण गर्नुपर्छ।
हजुर हजुर,
संसारको आउने र जाने बाटो एउटै हो, कसैको पनि बाटो फरक छैन। त्यस भएको हुनाले जब उहाँ चाहिँ यो संसारलाई चाहिँ परित्याग गरेर जानुहुन्छ, त्यस पछाडि त्यो आश्रम सदाका लागि सबैका लागि चाहिँ खुल्ला राख्ने गरिकन भवन निर्माण गरेर
एउटा सार्वजनिक पार्टी पौवा जस्तो भन्नुहोस्।
एकदम एकदम त्यस्तो खालको चाहिँ त्यसको नाम चाहिँ रोमाकान्त आश्रम राखिदिने है।
हजुर, गुड। ल, यसमा सहमति जनायौँ हामीले, धन्यवाद छ।
र त्यो रोमाकान्त आश्रमको नामाकरण गरिसकेपछि आज मेरो लन्डनबाट पनि तारानाथ भण्डारीजीसँग मेरो कुरा भएको थियो र उहाँलाई मैले भने भोलि चाहिँ गुल्मी सम्पर्क समाजको चाहिँ मिटिङ रहेछ, त्यो मिटिङमा यो किसिमको कुराहरू राखिदिनुहोस्
हजुर हजुर, अहिले भर्खर पनि यहाँ नेकपाको नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूको सल्लाहकार युवा नेता पिएन क्याम्पसको पूर्व सोभी सभापति यो सोभियत ढकालजी आएर मैले कति गर्नुपर्छ, 15, 20, 25 हजार कति गर्नुपर्छ म गर्छु भनेर जानुभयो।
भन्नुभएको छ।
उहाँ एउटा सम्पन्न मान्छे हो, घरको पुर्ख्यौली सम्पन्न। र त्यसै गरी युरोपबाट आउनुभएकी अब एनटिभीको युरोप प्रतिनिधि बिजनेस वुमन मधु कार्कीजीले पनि म के कति गर्न सक्छु सबै म गर्छु भनेर नेपाल हाउस चलाइरहनु भएको छ। उहाँले पनि घोषणा गर्नुभयो। यस्ता सहयोगी मन र हातहरू त भटाभट देखिँदैछ नि त, यो के सङ्केत हो?
अनि देखिन्छ एक थुकी सुकी सय थुकी नदी। यसमा चाहिँ हामीले चाहिँ मन, सबभन्दा ठुलो कुरा मन हो।
मिडियाका साथीहरूले पनि मुक्त कण्ठले तारिफ गर्दै सहयोगको अपिल गरिरहनु भएको छ।
एकदम त्यस भएको हुनाले मैले के भन्छु भने नि, मान्छेलाई चाहिँ भात खाएर भातको डकार चाहिँ लाग्छ, सम्पत्तिको डकार आजसम्म कसैलाई न टाटालाई न बिल गेट्सलाई न मुकेश अम्बानीलाई कसैलाई पनि लागेको छैन।
हजुर
त्यस भएको हुनाले हामीसँग भएको केही चिजहरू कसैलाई चाहिँ सहयोगको रूपमा हुन्छ भने हामीले चाहिँ प्रदान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर,
र म एउटा हस्पिटल चलाएर बसेको व्यवसायी हो र मैले यो सरसफाइ अभियान गर्दै गर्दाखेरि पनि सरसफाइ बढी गरौँ, हस्पिटलमा कम आउँ भन्ने उद्देश्यका साथमा सुरुवात गरेको यो चक्रपथ सरसफाइ अभियानको 137 हप्ताको कार्यक्रममा आज रोमाकान्त भण्डारीजीलाई प्रमुख आतिथ्य बनाएर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ।
धेरै राम्रो गर्नु, हामीलाई पनि बोलाउनु होला कहिलेकाहीँ।
एकदम डेफिनेटली हामीले चाहिँ प्रत्येक हप्ताको बिहिबार एउटा मिटिङ राख्ने गरेका हुन्छौँ र बिहिबार मिटिङ राख्ने गरेका
बुधबार।
अब त्यसमा सामाजिक सञ्जाल परिचालन गर्नुहोस्, युट्युबहरूलाई बोलाउनुहोस्।
हुन्छौँ र शनिबार हामीले चाहिँ प्रत्येक हप्ताको दुई घन्टा चाहिँ सरसफाइ गर्छौँ। हप्तामा 2 घन्टा, महिनामा 8 घन्टा, वर्षमा 96 घन्टा, दिनले जम्मा 4 दिन, 365 दिनमा 4 दिन यो देशलाई दियो भने देश पक्कै पनि परिवर्तन हुन्छ भनेर हामी चाहिँ अहोरात्र लगाइरहेका छौँ। विश्वमा नेपालीहरूको शान ठुलो छ, इज्जत छ, तर नेपालमा के अरे फोहोरी छन् भन्ने खालको सन्देश छ।
हो छ,
त्यो फोहोरी भन्ने सन्देशलाई पनि अब हामीले नेपालबाट हटाउनुपर्छ। त्यसको लागि सम्पूर्ण चाहिँ सोसल भोलिन्टियर साथीहरू बाटोमा निक्लेर पार्टी पौवा बाटाहरू चाहिँ सरसफाइ गरियो भने पक्कै पनि देश परिवर्तन हुन्छ भन्ने चाहिँ हाम्रो अभियान हो। आज रोमाकान्तजीले जुन किसिमको एउटा स्पिच दिनुभयो त्यो सफाइमा दिएको स्पिचले, त्यो सफाइमा उहाँले टिपेका फोहोर मन जित्यो।
सबैको मन जित्यो त्यहाँ।
त्यस भएको हुनाले आज मलाई लाग्छ यस्ता चाहिँ सोसल काम गर्न चाहने व्यक्तित्वहरूको उपस्थिति मनज्ञ भइरहेको छ। त्यस भएको हुनाले म पुण्य सरलाई पनि विनम्रताका साथमा के भन्छु भने तपाईँ अहिले भाइरल भइरहनु भएको छ, जहाँ पनि तपाईँ पुण्य गौतम पुण्य गौतम भनेर चाहिँ हिँडिरहनु भएको छ, देखिनु भएको छ। तपाईँलाई पनि मैले चाहिँ युट्युबमै देखेर चिनेको हो।
हजुर, धन्यवाद छ तपाईँलाई।
त्यस भएको हुनाले तपाईँ आज चाहिँ ग्रीन सिटी हस्पिटलमा आउनु भएको छ। यो हस्पिटल एउटा नाफामूलक हस्पिटल हो, तर यसले सोसल काम बढी गर्न रुचाउँछ। नेपालमा 350वटा प्राइभेट सेक्टरका हस्पिटलहरू छन्। त्यस्ता हस्पिटलहरूमा रोमाकान्त भण्डारी जस्ता नेपालको 77 जिल्लामा कति चाहिँ होलान्, एउटा चाहिँ व्यक्तिले अथवा एउटा हस्पिटलले दुईजनाको दरले महिनामा चाहिँ ट्रिटमेन्ट गर्ने हो भने गरिब असहायहरूलाई चाहिँ औषधि उपचार गर्नको लागि कहीँ पनि धाउनु पर्दैन, कसैसँग गुहार खोज्न पनि पर्दैन।
वाह, ठिक कुरा हो।
त्यस भएको हुनाले यो अभियानभित्र मेरो चाहिँ मन एकदम डेफिनेटली
होस्टेमा ऐसे गरौँ हामी सबै। अब अन्तिममा यता फर्किनु पर्यो।
हजुर
अब यो बिट मार्ने बेला आयो क्या, मैजारो गर्ने भन्छ नि हाम्रो गाउँघरतिर। अन्तिममा तपाईँलाई उहाँ चाहिँ कस्तो लाग्छ त हाम्रो टन्डन सर?
उहाँलाई त अब मलाई घर पठाइदिए, मैले अन्त अन्याय केही देखेको छैन कि अन्त क्या केही यसो गर उसो गर, यहाँ छेक्न राखिरहनु परेन क्या, मलाई
घर त पठाउने, तर उहाँको फुल रिकभरी कहिले हुन्छ?
अझै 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 उहाँलाई चाहिँ 12 दिन जति राख्नुपर्छ।
अधीन भयो।
उहाँको यो जुन खालको अलि अडबाङ्गो खालको, अन्टसन्ट खालको अथवा बेसुरा कुराहरू बर्बराए जस्तो यो अविश्वसनीय जुन तर्कहरू आइरहेछ नि,
यो
हो,
यो हो ठिक।
कमाएको रिस छैन। ओ मैले उहाँले कमाएको रिस छैन, त्यो त जसले सक्यो
यो सुन्नु, यो कसरी ट्र्याकमा आउँछ, कहिले आउला?
यो अझै यो 3 हप्ता हो हाम्रो चाहिँ उहाँको चाहिँ कोटा भनेको।
ओहो
पहिला
कहिले
तपाईँले भन्नु,
योभन्दा असामान्य थियो।
यो आजभन्दा 12 दिन अगाडिको भिडियो यहाँहरूले हेर्नुभयो भने सबै कुराहरू देख्न सक्नुहुन्छ।
हजुर हजुर। र तपाईँले ठुलो मानवताले ओतप्रोत भएर शिरदेखि पाउसम्म मानवतावादी बनेर समाजसेवी बनेर जे गर्नुभएको छ, ग्रीन सिटी हस्पिटललाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
त्यस भएको हजुर हजुर
अनि त्यसो भए तपाईँ खुसी हुनुहुन्छ होइन त?
म खुसी छु। म त उहाँले मलाई केही गर्नु छैन, त्यही मलाई बिदाई गरिदिए भयो, अरू कुराहरू केही तपाईँले यसो गर उसो गर भन्ने मैले अहिलेसम्म सुनेको छैन कि।
छमछमी नाच्न मन छ, कहिले गरिदिने त? अब तपाईँलाई रेल त छैन यहाँ, जहाजमा चढाइदिने हो कि हर प्लेनमा?
होइन म ट्र्याक्टरमा पनि जान्छु, तपाईँहरूको इच्छाले जेमा क्या हुन्छ, ट्र्याक्टर जिप हवाई जहाज त यही अन्तै देशमा लानुहुन्छ कि फेरि त्यो त्यस्तो डरको अन्त्य देशमा लानुहुन्छ।
उता ट्र्याक्टर त धेरै ढिलो हुन्छ, राम्रो गाडीमा चढाइदिने रे, सिल्लो उहाँको आफ्नै गाडीमा तपाईँ लगिदिनुहोस्।
हुन पाइलट साहबहरू इमान्दार हुनुहुन्छ, गाडीमा गएपछि म
होइन हामी
हजुर।
घर पुग्छु क्या।
र पुण्य
अनि यो भिडियो खिच्न आउने मिडियाका विभिन्न साथीभाइ हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ के छ त तपाईँको कुरा, के छ तर्क?
उहाँहरूले पनि मलाई अन्याय गर्नु भएन, खिर ल्याइदिनुहुन्थ्यो, त्यहाँ बनाउँदै खान्थेँ।
अनि भुवनजी मोहनजीहरूले के के गर्नुहुन्छ हो?
फेरि एकपटक होइन 4-5 पटक चाहिँ ल्याइदिनुहुन्थ्यो यहाँहरूले खिर। अर्को साथी पनि हुनुहुन्छ,
ए खिर मिठो मिठो कुरा ल्याइदिनुहुन्छ।
ए खिर केरा त्यहाँ अचम्मले खिर पकाएर उहाँ आमाहरूले जो पठाइदिने, यहाँहरूको आमाहरूले जो।
ल तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ।
ओ परमात्मा, ओ परमात्मा।
अहिले आएर बुढेसकालमा भने पनि तपाईँको यत्रो मान सम्मान इज्जत हल्ला चर्चा चोक चौतारो यत्र तत्र सर्वत्र पिएचडी बाबा भनेका छन्। उता टियुमा पिएचडी गर्ने हामी जस्ता कति मान्छेहरूको नामै छैन, परिचय नै छैन। गुल्मीको त्यो रूपाकोटमा जन्मिएको पिएचडी बाबा रे भन्ने बित्तिकै बच्चा बच्चाले चिन्न थालिसक्यो।
यो तपाईँको नाम चल्यो, आधुनिक नारद भनिन्छ के मिडियालाई। 3 त्रिलोक 14 भुवनमा जम्मै खबरीलाल बनेर यसैले फैलाउने हो अहिले। लु अब यो भिट मारौँ भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। यो युट्युबको भिडियो क्लिक गर्ने बित्तिकै आइजाला भनौँ, सब्सक्राइब पनि गरौँ सबैले, यो भनौँ। अनि पत्रकार साथीहरू केही छ अन्तिममा?
पुण्य दाई, तपाईँ एउटा कुरा त मलाई के लाग्यो भने अन्तर्मनदेखि हिजो उहाँको अवस्था त्यस्तो थियो, हिजो कसैले सोधीखोजी गर्दैन थियो, आज उहाँको जब कुरा बाहिर आएपछि तपाईँहरू जस्ता महान पढे लेखेका बौद्धिक नेताहरूले आज यसरी खोजिदिँदा पनि उहाँको अब उद्धार हुन्छ, उहाँको फेरि पुनर्वासको व्यवस्थाका लागि पनि तपाईँहरूले ठुलो मद्दत गर्नुहुन्छ भन्ने कुरामा हामीलाई एउटा साहस आँट मिलेको छ।
हजुर हजुर
लोकबहादुर अङ्कलले त यो अभियान सुरु गरिहाल्नु भन्नुहुन्न, अङ्कलले खासै कुरा भइसकेपछि भनिहाल्नुहुन्छ।
हजुर, धन्यवाद।
आज फेरि कता कुरा गरेर घर बनाइदिने भनेर नामाकरण पनि गरिदिइसक्नुभयो। के नाम रे अङ्कल?
हजुर,
रोमाकान्त आश्रम।
आश्रम, रोमाकान्त आश्रम पनि बन्ने भयो,
आश्रम, ल अनुमोदन गरौँ। हजुर,
र मैले एउटा कुरा भन्छु, त्यो मैले बरबोटको जुन मेरो बास छ नि घर,
बुवालाई पनि बधाई छ।
हजुर
ज्ञानप्रसाद नेउपानेसिम किनेको, त्यो मैले कहिल्यै 80 शङ्ख दिए पनि 100 शङ्ख दिए पनि त्यो कहिले बेच्दिनँ।
हजुर,
त्यो बासमा म आफै बस्ने, अरू कसै समाजलाई दिने,
नबेच
त्यो तपाईँको बाबुबाजेले बुवा बाजेले जोडेको छाला हो, त्यो संरक्षण हुन्छ उहाँले भनेको।
अन्तत अरूलाई सम्मिलित गर्ने पनि मैले होइन, मेरो मात्रै हो। आफ्नो सम्पत्ति जे पनि तपाईँको पनि आफ्नो, हजुरको पनि आफ्नो, अरू होइन, त्यसमा दाग गर्नु
ल हो, एकदम एकदम। ल अब
तपाईँको जग्गामा तपाईँकै लागि घर बनाउने भनेको हो, तपाईँकै लागि
भएन, आफैले बनाउनु भयो।
रोमाकान्त आश्रम हो, त्यो बनाउनु।
हजुर, त्यति कुरा हजुरले भनेको त्यो कुरा त्यही मेरो मात्रै हो,
रोमाकान्त आश्रम बन्ने भयो। ल
ल हात मिलाउँ, तपाईँलाई धन्यवाद।
मैले किनेको।
हस् पुण्यजी, आइदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद।
हजुर,
यसरी भेट दिनुभयो। अकस्मात उहाँलाई खोज्दै खोज्दै अस्पताल तपाईँ आउनुहुन्छ भन्ने हामीले कल्पना पनि गरेको थिएनौँ।
हजुर
यो जुन साथ तपाईँले उहाँलाई दिनुभयो, उहाँलाई हौसला बढाउने एउटा काम गरिदिनु भयो, त्यसका लागि तपाईँलाई धन्यवाद।
हजुर, ल मेरो त सधैँ तपाईँलाई साथ हुन्छ है।
देशमा मानिस हुनु। हजुर, हजुरको घर यहीँ काठमाडौँमा?
तपाईँ मेरो निजगढ हो जन्मघर, अहिले म यहीँ काठमाडौँ बस्छु।
हजुर।
खास मेरो यताउता भइरहेको छ। अब हामी यो मन त मेरो नेपाली हो, हामी जम्मै नेपाली हौँ। ल सर, अब तपाईँलाई
हस्
ल ल
पनि धेरै धेरै धन्यवाद है सर।
हस् हस् हस्, धेरै धेरै
हस् धन्यवाद। ल
ल thank you
धन्यवाद।
हस् हस् धन्यवाद।
so much. हस्।